समाचारमा नआएका विभेदका घटना त समाजमा अनगिन्ती छन्, तर समाजमा जति क्रूर विभेद छ, विद्रोह गर्ने र यसलाई तोड्न सङ्घर्ष गर्ने चेतनामा पनि वृद्धि भइरहेकै छ भन्ने उदाहरणहरू पनि प्रशस्तै छन्। हिन्दू विश्वासमा आधारित समाजले अहिले पनि दलित र गैर दलितको प्रेम र विवाहलाई वर्जित जस्तै ठान्छ। जेठ 10 गते रुकुम पश्चिम चौरजहारी 8 सोती गाउँमा घटेको घटना यसकै पछिल्लो उदाहरण हो। जाजरकोट फेरी नगरपालिका 4 राना गाउँका नवराज विक पश्चिमी रुकुमकी आफ्नी प्रेमिकालाई लिन पुग्दा जसरी गाउँलेहरूले खेदी खेदी ठुङ्गा मुडा गरेर उनी र उनका साथीहरूको हत्या गरे, यस्तो अमानवीय घटनाको जति निन्दा र भत्सना गरे पनि पुग्दैन। यही कारण नवराज सहित उनका 4 साथीले ज्यान गुमाइसके। अझै एकजना भेरी नदीमा बेपत्ता छन्। जातकै कारण मान्छेहरू कतिसम्म क्रूर र हिंसक हुन सक्छन्, यी घटनाहरू नै त्यसको साक्षी हुन्। तर हाम्रो समाज यस्तो जातीय दमन र अमानवीय घटनाको मात्रै साक्षी छैन। हामी कहाँ जातपात र छुवाछुतको गलत परम्परा तोड्ने तयार हुने र सफल हुने सयौं जोडीहरू पनि छन्। नेपाली कला जगत पनि त्यसको उदाहरण हो। अभिनेत्री लक्ष्मी बर्देवा र अभिनेता जीवन भट्टराईले समाजको नियम मानेको भए पक्कै विवाह गर्ने थिएनन्। उनीहरूको प्रेम अगाडि जात प्रथा कमजोर ठहरियो। 2074को फागुनमा हेटौडाको ब्राह्मण परिवारका भट्टराईले रामेछापकी दलित परिवारकी बर्देवासँग आफ्नो 4 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरे। रुकुमको बर्बर घटनाले अहिले यो जोडीहरू आफूहरू स्तब्ध भएको बताउँछन्। म त सुत्नै सकिरहेको छैन, घटना सम्झिएर निशब्द छु, लक्ष्मीले भने। यो घटना देख्दा त जीवनले ठुलै हिम्मत र क्रान्ति गरेर मलाई बिहे गरे जस्तो महसुस भइरहेको छ, नत्र यहाँ त दलितले गैर दलितसँग प्रेम गर्दाको परिणाम हत्या हुँदो रहेछ। 21औं शताब्दी भन्याछ, मान्छे सर्वश्रेष्ठ भन्याछ, तर मान्छेले मान्छेलाई मान्छेकै ओहदा दिइरहेको छैन। यसलाई खोइ के भनौँ, भन्नलाई शब्द पनि छैनन्। धेरैलाई थाहा छैन लक्ष्मी र जीवनको प्रेमलाई पनि यो समाजको गलत परम्पराले रोक्न खोजेकै हो, तर उनीहरूको साहसका अघि कसैको केही लागेन। जीवनको परिवारमा अझै लक्ष्मीलाई बुहारी स्वीकारिएको अवस्था छैन, तर दुवै आशावादी सुनिन्छन्। बा आमा नहो, एक दिन त पक्कै पग्लिनुहुन्छ। यो जोडीको प्रेम मण्डला थिएटरबाट फर्किएको हो। दुवैले एक अर्कालाई पहिलो पल्ट एन्टेना फाउन्डेसनमा रेडियो नाटक गर्दा देखेका थिए, तर उनीहरू बीच अफेयर सुरुवात मण्डला थिएटरबाटै भयो। उनीहरूलाई लाग्छ मण्डला थिएटर नभएको भए आज हामी एक हुने थिएनौँ। मण्डलामा लक्ष्मी जीवन भन्दा 1 वर्ष सिनियर थिइन्। आफ्नो सानैदेखिको अभिनय रहर मेटाउन दुवै यो थिएटरमा आइपुगेका थिए। दुवैले युमा र उपियाँको निबन्धमा नाटकमा सँगै काम पनि गरे। हामीले कहिले एक अर्कालाई I love you त भनेनौँ, तर साँझ नाटक सकिएपछि ऊ सधैँ मलाई घर पुर्याइदिन्थ्यो, लक्ष्मीले सम्झिन्। त्यसपछि त थाहै नदिई झन्झन नजिक भयौँ, एक अर्काको लत भयो, सायद एक हुनु जुर्या रहेछ। बर्देवा र भट्टराई दुवैतिरका परिवारलाई मनाएर हाँसी खुसी विवाह गर्न चाहन्थे। त्यसका लागि लक्ष्मीको परिवार त सहजै मान्यो, तर जीवनको परिवारलाई फकाउँदा फकाउँदै 4 वर्ष बित्यो। जति गरेपछि पनि परिवार सहमतिमा नआएपछि एकपल्ट त लक्ष्मी सम्बन्ध तोड्ने निर्णयमा पुगेकी थिइन्, तर जीवनको अथाह प्रेम, अडान र साथले यसो हुन दिएन। अन्तत जीवनको परिवारले नमाने पनि दुवैले बिहे गरी छाडे। बिहे यता लक्ष्मी मात्रै होइन, जीवन स्वयं पनि अहिले उनको घर गएका छैनन्। एकपल्ट बिहे दर्ता बनाउन गाउँ गएका थिए, तर घर नपुगी फर्किए। चाडपर्वमा पनि गाउँ गएनन्, यतै मनाए। लक्ष्मी र जीवन दुवैलाई लाग्छ परिवारले नस्वीकार्नुको खास कारण यो समाज नै हो। उहाँहरू त यही समाजमै बस्नुपर्छ, जहाँ पुरानै मानसिकता भएका मान्छेहरू अझै धेरै छन्। उनी भन्छन्, यहाँ त पढे लेखेकै मान्छे जो जातीय विवाद विरुद्ध वकालत गर्छ उसले पनि कम्तीमा आफ्नो छोराले आफ्नै जातको ल्याइदियोस् भन्ने ठान्दछ। परिवर्तन हुनुपर्छ भन्ने तर आफै परिवर्तन गर्न नचाहने यो कस्तो ढोङ्गी चरित्र हो। अहिले रुकुम घटनामा आइरहेका अनेक करतुतहरूले लक्ष्मीलाई दुखी बनाएको छ। त्यसैले उनी फेसबुकमै कम झुल्किन थालेकी छिन्। घटनाले त दुखी बनाएकै छ, तर घटनाप्रति मान्छेहरूले प्रस्तुत गरिरहेको घिनलाग्दो तर्कहरूले झन दुखी बनाइरहेको छ। उनी भन्छन्, मान्छेहरू केस डाइभर्ट गर्न उद्ग्रित छन्। अचम्म लाग्छ, यहाँ मान्छेहरू विवाद गर्छन् तर स्वीकार्नै चाहँदैनन्। कतिपय त दलित मर्दा चाहिँ यस्तो हंगामा हुने, तर दलितसँग बिहे गर्ने गैर दलित मर्दा चाहिँ केही नहुने भन्दै प्रतिक्रिया दिइरहेको पनि देखे। यसरी तर्क गर्नेहरूले किन नबुझेको? उनीहरू पनि दलितलाई साथ दिएकै कारण मर्नु परेको हो। एक तथ्याङ्क अनुसार 2068 देखि 2076 सालसम्म अन्तर्जातीय विवाह र जातीय विभेदका कारण 25 जना दलितले ज्यान गुमाइसकेका छन्। तथ्याङ्कमा नआएका र समाचारमा नपुगेका विभेदका घटना त समाजमा अनगिन्ती छन्। तर समाजमा जति क्रूर विभेद छ, विद्रोह गर्ने र यसलाई तोड्न सङ्घर्ष गर्ने चेतनामा पनि वृद्धि भइरहेकै छ। यस्तो रूढिवादी स्थितिलाई तोड्दै अघि बढ्ने कलाकार जोडीमध्ये कुन्ती मोक्तान र शिलाबहादुर मोक्तान पनि हुन्। शिलासँग बिहे गर्नु अघि कुन्तीको थर सुन्दास थियो, तर यसैले उनीहरूको सम्बन्धमा फरक पारेन। 2039 सालमा सङ्गीतमा करियर बनाउने सपनासहित काठमाडौँ आएको यो जोडी यतै बिहाइमा बाँधियो। दार्जिलिङमा गुरु जेसे राईसँग सङ्गीत सिक्ने क्रममा यो जोडी प्रेममा परेको थियो। काठमाडौँ आएपछि यो जोडीले खुब मेहनत र सङ्घर्ष गरे। शिलाले सङ्गीत भरे, कुन्तीले गीत गाइन्। दुवैले नाम कमाए, चर्चा कमाए, यतै घर बनाए, सन्तान जन्माए। अन्तर्जातीय बिहे गरेकै कारण आफूहरूले ठूलो समस्याको सामना गर्नु नपरेको बताउँछिन् कुन्ती। रुकुममा जे भयो त्यो एकदमै नराम्रो भयो, यस्तो हुनै हुँदैन। उनले भनिन्, यो घटनाले स्पष्ट पार्छ हाम्रो समाज अझै शिक्षित हुन बाँकी रहेछ। आज सम्झँदा खुसी लाग्छ, धन्न हामीलाई त्यस्तो समस्या भएन। भोलमाया, गलबन्दी लगायत थुप्रै लोकप्रिय गीत गाएकी लोकदोरी गायिका शान्तिश्री परियारले पनि आजभन्दा 9 वर्ष अघि अन्तर्जातीय विवाह गरेकी हुन्। रोल्पाको विकट ठाउँमा जन्मिएकी शान्ति करिब 12 वर्ष अघि सङ्गीतमा सङ्घर्ष गर्न काठमाडौँ आएकी थिइन्। त्यतिबेला काठमाडौँको थापाथली स्थित एक रेस्टुरेन्टमा कार्यरत धादिङका नारायण भुजेलसँग उनको माया बस्यो। जतिबेला उनी दोहोरी साजमा गीत गाउँथिन्, सङ्घर्षको चरम बिन्दुबाट गुज्रिएकी थिइन्। त्यतिबेला भुजेलले उनको खुब साथ दिए, प्रेम दिए। हामीले सफल वैवाहिक जीवन बिताइरहेका छौँ, शान्ति खुसी सुनिन्छन्। हामी एक अर्कालाई अथाह प्रेम गर्थ्यौँ, अहिले पनि गर्छौँ र सधैँ गरिरहन्छौँ। जेठ 10 गतेको रुकुम घटना सुनेर शान्तिको रगत उम्लिएको छ। गैर दलितलाई प्रेम गरेकै कारण आज पनि मान्छे मारिनु परेको छ। यो देशमा यो जतिको लज्जास्पद कुरा अरू के हुन सक्छ? शान्ति आक्रोशको भावमा भन्छन्, घटना सुनेर म एकदमै दुखी र लज्जित छु। जसले ती नवराज विश्वकर्माहरूको हत्या गरे उनीहरूसँग मानवता अलिकति पनि रहेनछ। शान्तिले थप प्रश्न गरिन्, दलितले माया गर्यो भनेर ज्यानै लिइदिने? अझै अझै हामी आधुनिक भनिने समाजमा छौँ। शान्तिले नारायणसँग बिहे गरिन्। त्यति बेला नारायणका बुबा आमा बितिसकेका थिए। त्यसैले नारायणजीलाई आफ्नो जीवनको निर्णय आफै गर्न सहज भयो। छरछिमेक र आफन्तबाट थोर बहुत जातका कुरा नआएका होइनन्, आए, तर ती मान्छेहरू पनि आज मसँग खुसी छन्। उनी भन्छन्, रुकुमको घटना सम्झँदा लाग्छ म त धेरै भाग्यमानी रहेछु। अन्तर्जातीय विवाह गरेर पनि संसारको सबैभन्दा खुसी मै रहेछु भन्ने लागिरहन्छ। एउटा दलितले गैर दलितसँग बिहे गर्न पाएकै कारण कहिलेसम्म भाग्यमानी र क्रान्तिकारी महसुस गरिरहनु पर्ने हो? यो प्रश्नले भने शान्तिलाई सधैँ हिर्काइरहन्छ। त्यति बेला परिवर्तन नभएका मान्छेहरू आज पनि परिवर्तन हुन सकेका छैनन्। उनी चिन्ता गर्छिन्, मान्छे चाहे अमेरिका होस् या क्यानाडामा वर्षौं बसेर आएको किन नहोस्, उसको चेतना र मानसिकतामा परिवर्तन नभएसम्म केही हुन्न। यहाँ कोही दलित मारियो भने मान्छे मारिएको ठानिँदैन। अहिले पनि धेरैजनाले एउटा मान्छेलाई मारिएको भन्ने ठानिरहेका छैनन्, बरु कामी दमाईलाई मारेको भन्ने ठानिरहेका छन्। गायक यस कुमार हाम्रो समाजमा धन सम्पत्ति भन्दा पनि जात ठूलो पर्खाल बनेर बसिरहेको बताउँछन्। भारत र नेपाल बीचको पर्खाल त्यति ठूलो छैन जति हाम्रो देशमा जातको पर्खाल छ। उनी भन्छन्, सानो जात भएर ठूलो जातलाई आँट्ने भन्ने इगो हामी कहाँ सबैभन्दा ठूलो समस्या हो। रुकुमको घटना पनि त्यही मनोविज्ञानको परिणाम देखिन्छ। अचम्म लाग्छ ती मानसिक रोगीहरूसँग जसले जातीय भेदभाव गरिरहेका छन्। सधैँ सोध्न मन लाग्छ, मृत्यु त एक दिन निश्चित छ, तैपनि किन हेप्छौ यसरी? किन सधैँ दलितलाई नोकरकै व्यवहार गर्न चाहन्छौ? यसले पनि करिब 2 वर्षको प्रेमपछि रिना शाहीसँग अन्तर्जातीय विवाह गरेका हुन्। रिना अहिले सुनचाँदी पसल चलाउँछिन्। यसको सरकारी प्रमाणपत्रको नाम सुरेश कुमार नेपाल परियार हो, तर दर्शक र श्रोतामाझ उनी यस कुमार नामबाटै परिचित छन्। म आफूलाई मान्छेको रूपमा चिनाउन चाहन्छु, त्यसैले नामको पछाडि थर राख्न छाडेको हुँ, उनी भन्छन्। यस गीत सङ्गीतमा दलित चेतना प्रसार गर्ने गायकका रूपमा पनि चिनिन्छन्।
उनका प्राय सिर्जनाहरू छुवाछुत विरुद्धका छन्, दलितका पक्षमा छन्। चाहे ती म आफ्नै आँगनमा इनार बनाउँछु, मैले छोएको पानी चल्दैन आदि गीत हुन् या बाटो मुनिको फुल फिल्म। यसको अन्तर्जातीय विवाह भने सहजै भएको थियो। जातकै कारण उनी भन्दा पनि बढी सङ्घर्ष उनका आमा बुबाले गरेका छन्। उनका बुबा ब्राह्मण अर्थात् नेपाल थरका हुन् भने आमा परियार अर्थात् दलित समुदायकी। अहिले त यस्तो अवस्था छ भने त्यति बेला कति भयावह थियो होला, उनी भन्छन्। दलितसँग बिहे गरेकै कारण मेरो बुबाले त्यति बेला जनै फालेर गाउँ अर्थात् काभ्रे छाड्नु भएको थियो। त्यहाँबाट उहाँहरू सर्लाही जानुभयो। म त्यहीँ जन्मिएँ। त्यसपछि काठमाडौँ आइयो। यसका अनुसार त्यतिखेर पण्डितले दलितसँग बिहे गर्यो भने केटाकै जात तल छारिन्थ्यो। त्यसैले होला बुबा ब्राह्मण भए पनि समाजमा यसको परिचय पनि दलितकै रूपमा छ। उनी स्वयं भन्छन्, मेरो सृजनाले पनि त्यस्तै परिचय दिन्छ। त्यसो त उनलाई नागरिकता बनाउने क्रममा परियार हटाएर नेपाल मात्रै राख्दा छोटो हुने सुझाव दिएको थियो, तर उनले मानेनन्। आमासँग नजिक थिए, त्यसैले लामो हुने भए बरु परियार मात्रै राखौँ भनेको थिएँ। त्यसमा पनि विवाद भयो। त्यसैले अन्तिममा बुबा र आमा दुवैको थर राखियो, यसले भने। सङ्गीत क्षेत्रमा आएपछि भने उनले आफूलाई यस कुमार भनेर चिलाउन थाले। नामको पछि थर नलेखेकै आधारमा दलित भनिदिने वा थर लुकाएको भनेर आक्षेप लगाउने जमात पनि समाजमा छ। यस कुमारलाई पनि धेरैले त्यसै भन्थे, जसले जुन रूपमा मलाई हेर्न चाहन्छ त्यसरी नै हेरोस्, म त मान्छे नै हो। त्यसैले मेरो नाम यस कुमार मात्रै राखेँ। म चाहन्छु पहिला मलाई मान्छेको रूपमा चिन, त्यसपछि अरू, उनले भने। यसले आफ्ना छुवाछुत विरुद्धका गीत र फिल्मबाट प्रभावित भएर बिहे गर्ने हिम्मत जुटाएका जोडीहरू थुप्रै भेटेका बताउँछन्। तपाईँको गीत सुनेर अन्तर्जातीय विवाह गरेको छु भन्ने प्रशंसक धेरै भेटेको छु, उनी सुनाउँछन्। एकपल्ट कार्यक्रमका लागि हेटौडा जाँदा एउटा जोडी मेरो छेउमा आएर मलाई पालै पालो अङ्कमाल गरेको थियो। भर्खरै बिहे गरेको जोडी थियो। युवतीले मलाई भनेकी थिइन्, तपाईँको फिल्मले एकदमै छोयो, बिहे गर्ने आँट आयो र हामीले अन्तर्जातीय विवाह गर्यौं। त्यसपछि मलाई महसुस भयो सृजनाको शक्ति।